भन्छ अब पहिला पहिला है, अब सत्य मान्छेहरू चाहिँ एकदमै जो साँचो, जो सत्य छ, जो मनको एकदमै सत्य छ है। यो चाहिँ तपाईँहरूले यहाँ भिडियोमा देख्नु हुँदैछ या देख्नु भएको छैन, अलिकति म ब्राइटनेस बढाएँ। यो दुलोबाट छिरेर चाहिँ उतापट्टि दुलोमा है निस्किन्छ भनेर भन्थ्यो क्या। यसलाई अब धर्मद्वार या के भन्छ विशेष चाहिँ है, यही हो, पाइन ट्रिसहरू छ होइन। र यहाँनिर चाहिँ यसरी मजाले घुम्न पाइन्छ भनौँ होइन। यदि कोही पनि है आलडाँडा या सिटोङलाई भिजिट गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ होमस्टेहरू पिकमा आलडाँडामै पनि तपाईँहरूले पाउनु सक्नुहुनेछ। तर अब यसको लागि चाहिँ अब प्रोसेस चाहिँ अगाडि नै बुकिङ हुनुपर्छ होला सायद है। चेन्ज गर्ने होइन, ड्रेस चेन्जिङहरू पनि छ। यो सनराइज सनसेट है एकदमै राम्रो देख्छ क्या उता हुँदैन। सो गाइस, अहिले चाहिँ हामी आलडाँडाको जुन एन्ट्री पोइन्ट छ त्यहाँसम्म आइसकेको छौँ। नेसनल रविन्द्रनाथ ट्यागोर फेस आलडाँडा भनेर लेखेको रहेछ यहाँ चाहिँ यो पोइन्टमा चाहिँ। मेरो भिडियोमा, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ म हजुरहरूलाई आलडाँडा लिएर आएको छु है। सो आलडाँडा हजुरहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ नामतिङ पोखरी देखाउनु एकदमै जरुरी छ, किनभने आलडाँडा र नामतिङ पोखरी तपाईँको एकदमै नजिकमा छ है, 5 मिनट पनि लाग्दैन। सो त्यही कारणले गर्दाखेरि नामतिङ पोखरीको पनि केही केही विशेषता रहेको कारणले गर्दाखेरि चाहिँ सो तपाईँलाई एट फर्स्ट नामतिङ पोखरी भिजिट गराउनेछौँ है। सो गाइस है, मन परेमा हजुरहरूले मेरो भिडियोसलाई लाइक सेयर त्यही एकदमै गरिदिनुहोस् होला र कमेन्ट पनि एकदमै जरुरी छ। हो सो गाइस है, हामी अब नामतिङ पोखरीलाई हल्का एक्सप्लोर गरौँ है। सो है अब नामतिङ पोखरी हामी जस्तो है एन्टर गर्छौँ, सो स्ट्याचु, हनुमानको स्ट्याचु छ यहाँ चाहिँ, स्ट्याचु अफ हनुमान है। र है यो चाहिँ हनुमानको स्ट्याचु हो, आजभन्दा 1-1.5 वर्ष अगाडि राखेको। र यो नामतिङ पोखरी चाहिँ यो है, नामतिङ पोखरी है, चप्पल खोलेर पसौँ। र अब नामतिङ पोखरी चाहिँ यही हो गाइस है, हजुरले देख्नु हुँदै होला। यो नामतिङ लेकमा त केही पनि छैन त, पानी नै छैन भनेर होइन, तर यसको एउटा है ब्युटी अनि एउटा त्यसको मिठास नै यही हो कि है, यो एकदमै नेचुरल है। जब रेनी सिजन हुन्छ त्यो टाइममा यहाँ मजाको पोखरी हुन्छ। तर भन्छ कि अब आजभन्दा धेरै वर्ष अगाडि है यसमा पानी मजाले हुन्थ्यो अरे भनेर भन्छ है, तर अहिले आज पानी छैन है। तर यसलाई आर्टिफिसियल राख्दाखेरि चाहिँ यहाँ जुन प्रजातिको सेलेमेन्डर पाइन्छ है, त्यो अलिकति है त्यो मासिन्छ भन्ने अब त्यो हिसाबले नै अब यहाँनिर त्यो पानीहरू नहाल्ने काम गरेको है। यो रेनी सिजनमा मजाको पोखरी हुन्छ र यो सुक्खा दिनमा सुक्छ क्या त यो। सो गाइस है, अब यसरी नै एक्सप्लोर गर्दै जाँदाखेरि है यहाँ एउटा अब एक्ज्याक्ट यसलाई के भन्छ है, तर यसलाई चाहिँ अब धर्मद्वार कि भन्छ होइन, धर्म भन्छ अब पहिला पहिला है। अब सत्य मान्छेहरू चाहिँ एकदमै जो साँचो, जो सत्य छ, जो मनको एकदमै सत्य छ है। यो चाहिँ तपाईँहरूले यहाँ भिडियोमा देख्नु हुँदैछ या देख्नु भएको छैन, अलिकति म ब्राइटनेस बढाएँ। यो दुलोबाट छिरेर चाहिँ उतापट्टि दुलोमा है निस्किन्छ भनेर भन्थ्यो क्या। यसलाई अब धर्मद्वार या के भन्छ त्यस्तै यहाँनिर छ है। दुलो चाहिँ तपाईँहरूले देख्नु भएको छ या भएको छैन है, यहाँनिर हो, त्यहाँबाट छिरेर चाहिँ यहाँनिर यसरी नै एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ नामतिङ पोखरीको चाहिँ विशेष चाहिँ है यही हो, पाइन ट्रिसहरू छ होइन। र यहाँनिर चाहिँ यसरी मजाले घुम्न पाइन्छ भनौँ होइन। र अब नामतिङ पोखरी होइन, अब हामी यो गइबस्यो भने त, सिधा गयो भने त हामी पर गयो भने त हामीलाई मन्दिर भेट्छौँ होइन, एउटा एकदम पवित्र प्लेस पनि हो। र गाइस है, अब नामतिङ पोखरीलाई हामीले यसरी नै एक्सप्लोर गर्दै गयौँ होइन, अलिकति भए पनि बुझ्नुमा पायौँ होइन। र त्यसरी नै हजुरहरूलाई म है सिधा आलडाँडा लगेर जानेछौँ है। सो गाइस, अहिले चाहिँ हामी आलडाँडाको जुन एन्ट्री पोइन्ट छ त्यहाँसम्म आइसकेको छौँ। र आलडाँडाको चाहिँ है टिकट काउन्टर यही हो। र है यहाँ साइडमा तपाईँहरूले यो है यहाँनिर दोकानहरू देख्न सक्नुहुन्छ। र welcome to Selphu है, आलडाँडाको यही हो आलडाँडा चाहिँ है। र आलडाँडाको जुन टिकट काउन्टर छ यो है, यो चाहिँ सिन्कोना प्लान्टेसन, अन्डर सिन्कोना प्लान्टेसनमा पर्दो रहेछ। र है अहिले हामी आलडाँडा एन्टर भइसकेको छौँ। र सो गाइस है, तपाईँको के भन्दाखेरि चाहिँ यो चाहिँ सिन्कोना एरिया पर्छ हो, सिन्कोना बगान छ है। अहिले चाहिँ हामी हिँडेर निकै माथि नै आइपुग्यौँ है। बाटो चाहिँ यस्तो नै छ। र तपाईँले यो डाँडामै है, जुन आलडाँडा भन्छ त्यसको डाँडामा पनि यो होमस्टेहरू है, यदि कसैलाई के भन्छ आलडाँडा यदि भिजिटिङ गर्नु मन छ र यहाँ बस्दै आउनु मन पऱ्यो भने है, यो तपाईँले डाँडामै होमस्टेहरू पनि है पाउनु सक्नुहुनेछ। तर त्यसको लागि चाहिँ है अगाडि नै बुकिङ हुनुपर्छ होला हो। यहाँ डाँडामै होमस्टेहरू पुरै छ। र यहाँ रहेछ हिल भ्यू होमस्टे है, यहाँनिर हिल भ्यू होमस्टे रहेछ हौ।
यो त ब्रान्च हो है।
कार पार्किङ गरेको नि आम्मा 50 रुपियाँ लिँदो रहेछ रातभरि गरेको 100 बाइक है। यहाँ चाहिँ एउटा फास्टफुडहरूको दोकानहरू पनि प्रशस्त मात्रामा छ एउटा। र हामी अब यो माथि डाँडा एन्टर हुन आँट्यौँ है। र यहाँ चाहिँ अब दोकानहरू पनि छ है, फास्टफुडहरू मजाले पाउनु सक्नुहुन्छ। र सो गाइस, हामी त अब यो डाँडा पिक पोइन्टमा आइपुग्नै आँट्यौँ है। र अब है यो डाँडाको टप पार्किङ एरिया चाहिँ यो नै हो है। यहाँ चाहिँ बाइक गाडी है सबै पार्किङ गर्न सकिन्छ। र हामी है आलडाँडाको यो पिक पोइन्ट है, टुप्पोको पोइन्ट आइपुग्यौँ भनौँ न अब होइन। र यहाँ अब होमस्टेहरू है बस्नु, यदि कोही पनि है आलडाँडा या सिटोङलाई भिजिट गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ होमस्टेहरू पिकमा आलडाँडामै पनि तपाईँहरूले पाउनु सक्नुहुनेछ। तर अब यसको लागि चाहिँ अब प्रोसेस चाहिँ अगाडि नै बुकिङ हुनुपर्छ होला सायद है। र आलडाँडाको है यही हो आलडाँडा चाहिँ। आमामा होमस्टे मात्रै बनाएछ त यहाँ त अन्त है। आमामामा हो। सो गाइस है, र यो आलडाँडामा चाहिँ यहाँ एउटा फास्टफुड कर्नर छ, जो अहिले चाहिँ रेनी सिजनले गर्दा खालि बन्द छ भनौँ है। र यहाँ ड्रेसहरू चेन्ज गर्ने होइन, ड्रेस चेन्जिङहरू पनि छ। साथै डाँडा चाहिँ यो हो, आलडाँडा भनेपछि डाँडै देख्छ होइन। र यहाँबाट चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ है, विशेष गरी यो सिक्किम कालिम्पोङ एरिया है, यो प्लेन्स मध्य सिलगढी र विन्टर सिजनमा चाहिँ अब यो सनराइज सनसेट है एकदमै राम्रो देख्छ क्या त अब हुँदैन है। अब यहाँको हावा चाहिँ कुरा नगर्दा पनि भयो, एकदमै गरम भइरहेको हुन्छ। यहाँ आइपुग्दाखेरि डाँडामा त एकदमै चिसो हावा होइन, तर अब टिस्टाको त्यो चिसो डाँडा पनि अब यहाँ चाहिँ यस्तो डाँडा छ कि गाइस है,
कुन चाहिँ ट्रेन जानु
अब तपाईँ चाहिँ यो के भन्छ यो ढुङ्गाको यो रकको टुप्पो टुप्पोमा बस्दा खालि कस्तो हुन्छ होला है, मुटु काम्ने खालको डाँडाहरू छ क्या त यहाँनिर चाहिँ।
इन्डियामा हाइएस्ट पो त
हो।
टनल।
अब तपाईँले यो भेग देख्नु हुँदै गरेको सिक्किम कालिम्पोङहरू पर्छ यो भेग है। अनि अब यता देख्नु हुँदै गरेको तलको अब टिस्टाहरू होइन, अब यो प्लेन्स मध्य सिलगढीहरू देख्न सक्नुहुनेछ है। र अब है कुरा गर्दै गर्दा खालि है आमामा यहाँतिर निकै कन्स्ट्रक्सन भइसकेको छ है। यो सबै होमस्टे तल देख्दै गर्नु सबै होमस्टेहरू हो है। अब र विशेष गरी है यो आलडाँडा है, यो डाँडा सिधै हावा होइन, यहाँको चिसो यो जुन एउटा यो मौसम है, साथै सनराइज सनसेट है, त्यो सँगसँगै यहाँ चाहिँ के भन्दाखेरि चाहिँ है एउटा नाम देख्छ आलडाँडामा चाहिँ रविन्द्र रक भनेर हो। मैले योभन्दा अगाडिको भ्लगमा पनि तपाईँलाई भनिसकेको थिएँ है, रविन्द्र रक है, जुन चाहिँ रकलाई म तपाईँहरूलाई देखाउने छु बादमा गएर है। आलडाँडामा चाहिँ यस्तो चाहिँ हो, यहाँबाट हेर्नुहोस् त, आम्मामा भिड त हो। यसै यदि हजुरहरूलाई आलडाँडा भिजिट गर्नु मन पऱ्यो भने चाहिँ तपाईँहरूले के भन्छ गुगलमा गएर है यहाँको होमस्टेको नम्बर लिएर बुकिङ गरेर आउनु सक्नुहुनेछ है। साथै तपाईँ है सिटोङकै नजिकको एरिया दार्जिलिङ खरसाङ होइन सिलगढी गयो भने त तपाईँले आरामले एक दिनमा भिजिट गरेर तपाईँले यहाँ के भन्छ बिहान आएर बेलुका फर्किनु सक्नुहुनेछ होइन। यहाँबाट तपाईँको दार्जिलिङ लगभग भनौँ है, यस्तै 45 किलोमिटर जस्तो पर्छ होला। खरसाङ तपाईँको 30 किलोमिटर त हो होइन, सिलगढी त त्यस्तै, सिलगढी पनि 30-35 किलोमिटरै पर्छ हो। र है हजुरहरूलाई म तल अनि जहाँबाट मैले अघि भनेको थिएँ रविन्द्र रक देख्छ भनेर, त्यो एरियामा लगेर जाँदैछु है। बाटो चाहिँ तर यस्तो छ है। र है जुन मैले तपाईँलाई है तल त्यो रविन्द्र रक जहाँबाट देख्छ होइन, त्यहाँ लान्छु भनेको थिएँ होइन, त्यहाँ हजुरहरूलाई म लाँदैछु। सो गाइस है, मेरो यो सानो भिडियो, छोटो भिडियो है मन परेमा अवश्य सेयर गरिदिनुहोस् होला। रविन्द्रनाथ ट्यागोर फेस आलडाँडा भनेर दिएको रहेछ यहाँ चाहिँ यो पोइन्टमा चाहिँ। र है यहाँनिर चाहिँ एउटा कोटेसन पनि लेखेको रहेछ है, नो स्मोकिङ जोन भनेर लेखेको रहेछ यहाँ हो, देख्नुहुँदै होला है। र अब है रविन्द्र फेसको कुरा गर्दाखेरि चाहिँ है यहाँबाट म्याक्सिमम् कलकत्ताबाट जति पनि आउँछ घुम्न है, अब कतिजनालाई त अब यहाँको वेदर मन परेर आउँछ होला होइन, कतिजनालाई यहाँको भ्यू डाँडाकाँडा मन परेर आउँछ होला होइन, कतिजना चाहिँ यो रविन्द्र रक है जुन रविन्द्र फेस छ नि त्यो हेर्नु लागि आउँछ होला है। रविन्द्र फेस चाहिँ तपाईँको यो जग्गालाई भन्छ अब यो जग्गालाई भन्छ। तपाईँहरूले मेरो क्यामेरामा देख्नु भएको छ या भएको छैन है, तर अब यो ड्रोनबाट खिच्दाखेरि चाहिँ है देख्छ अरे हो। जुन तपाईँले यहाँ देख्नुहुँदैछ नि यो आँखा है, नाक, मुख होइन, जुन यो फेसको स्ट्रक्चर छ यसलाई नै अब के भन्नु है, रविन्द्र फेस भनेर दिएको रहेछ नाम हो। यो मुनिको चाहिँ यो झार जङ्गल त डाँडा के भन्छ उयो दारी भनेर भन्दो रहेछ हो। अनि अब यो आँखा भइगयो, नाक, मुख हो। अन्त यो फेसलाई चाहिँ रविन्द्र फेस भनेर दिएको रहेछ। यो जुन स्ट्रक्चर छ यो रकको ढुङ्गाको होइन, यसलाई यो स्ट्रक्चरलाई चाहिँ रविन्द्र फेस भनेर नाम दिएको रहेछ हौ। जुन तपाईँले यहाँ नाक देख्नुहुन्छ नि, यहाँ पनि मान्छे गएर बस्न सकिन्छ हो। अब त्यो चाहिँ त्यही माथिबाट घुमेर जानु पर्यो, अब यो टुप्पोबाट होइन, यो टुप्पोबाट यस्तो भएर घुमेर जानु पर्यो। र त्यो फेसमा तपाईँ टुप्पोमा पनि बस्न सकिन्छ। त्यहाँबाट एकदमै के छ भन्दाखेरि भिरालो जग्गा छ क्या त गाइस हो। सो है अब तपाईँहरूले मेरो भिडियोमा देख्नुभयो या भएन है, तरै पनि होइन अब मन परेमा हजुरहरूले है, मैले हजुरहरूलाई आलडाँडाको भिजिट गराएँ होइन, मन परेमा हजुरहरूले अवश्य है हेरेर मात्रै होइन यसो लाइकको बटन पनि थिचिदिनुहोस् होला है। त्यो भन्दै सो गाइस है, आज हामी आलडाँडा आयौँ र म आलडाँडाको भिडियो है अब आजको मेरो भनौँ भिजिट म यहाँ नै है क्लोज गर्दछु। सो गाइस है, अब मैले के के सुधार्नुपर्छ होइन, त्यो हजुरहरूले यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होला। किन भन्दाखेरि म त्यस्तो म्याच्योर होइन भ्लगर पनि होइन, जस्ट म एउटा इनिसियल स्टेजमा नै छु होइन। सो त्यही कारणले गर्दाखेरि सो गाइस है, मन परेमा यसो लाइक, सेयर एन्ड कमेन्ट र यसो सजेसन पनि है कमेन्ट बक्समा राखिदिनुहोस् होला। So guys, thank you.